डाक्टर साहब स्वागत छ।
हजुर, धन्यवाद।
सर, यो लकडाउन बाहेक सरकारको तयारी अपूरो भनेर बोल्नु भएको रहेछ सर, के सरकारको तयारी नपुगेकै हो यो स्थितिमा?
अब सरकारले घर घरमा बस भनेको छ, त्यो त गर्नु नै पर्ने थियो। तर त्योभन्दा बाहेक सरकारले गर्नुपर्ने अरू काम त्यसमा गम्भीरता देखिएन। जस्तो अब यो बढीभन्दा बढी टेस्ट परीक्षण हुनुपर्छ भन्ने विश्व स्वास्थ्य संगठनले पनि भनिरहेछ, त्यसमा खासै काम गर्न सकेका छैन।
हजुर।
स्वास्थ्य सेवाहरू चाहिँ ठप्पर पाएछ। अरू बिमारी परेर आपद पर्यो भने पनि हस्पिटलहरूमा तपाईँले जानुभयो भने अहिले चाहिँ के छ भनेदेखि बन्द प्राय, त्यहाँ चाहिँ सेवाको अवस्था छैन।
हजुर
अब यो चाहिँ प्रोटेक्टिभ सामग्रीहरू तत्कालै अब यत्रो खरिद गरेर ल्याएको भनेको छ, त्यसमा पनि धेरै प्रश्न उठेको छ। अब त्यो डाक्टरहरूलाई नपुगेर त्रासका कारणले यो हस्पिटलै बन्द हुने अवस्था आएको हो कि के हो, त्यसको सुनिश्चितता सरकारले गर्नु पर्दैन। उहाँहरूको प्याकेज भनेर आयो, जो चाहिँ निर्माण क्षेत्रमा असङ्गठित क्षेत्रमा काम गर्ने मजदुरहरू छन्, ज्यालादारी मजदुरहरू छन्, उनीहरूको त अब तत्कालै घाँसबासको चाहिँ अवस्था नपाउने अवस्था आइसकेको छ।
हजुर
कतिपय हामीलाई यहाँ खबर आइरहेको छ, विभिन्न दुर्गम जिल्लाबाट काठमाडौँ काम गर्नेहरू चाहिँ खान पाइएन। अब स्थानीय निकायसँग मिलेर खाना दिने भनेको छ, कहीँ केही त्यो व्यवस्था भएको छैन। अनि अरूलाई चाहिँ अब तलब चाहिँ यथावत हुने भनेको छ। अब यो ज्यालादारी मजदुरहरूको के हुने? उनीहरूलाई दिने प्याकेज सरकारले घोषणा गर्नु पर्दैन? अनुरोध गरेर मात्रै हुन्छ? बेलाबारहरूले भाडा नलिनु भन्दैमा सरकारको कर्तव्य पुरा हुन्छ? भाडा लिन्छु भन्यो भने के गर्ने? त्यसको लागि व्यवस्था के छ? सरकारले के गरे? यस बारेमा केही गम्भीरता देखाएको स्थिति छैन। अब को बिमारी पर्यो त्यसको चाहिँ स्याम्पल कलेक्सन कहाँ हुने, कहाँ परीक्षण हुने, अन्त चाहिँ कुनै व्यवस्था भएको छैन। यो निजी अस्पतालहरूलाई चाहिँ त्यसको सहकारीमा ल्याएको अवस्था छैन। अब बाहिरबाट नेपालीहरू चाहिँ जो आइरहेछन्, अब भारतबाट नेपालमा अहिले चाहिँ प्रवेश गरिराखेका छन्, अब बोर्डरमै रोक्ने भनिरहेको छ।
हजुर।
अब उहाँबाट पनि विस्थापित भएका छन्, तिनीहरू बिचमा बिचल्ली पर्ने अवस्था राम्रो हो र? बरु नेपालभित्र प्रवेश गरेपछि उनीहरूलाई चाहिँ अलग्गै राख्ने, क्वारेन्टाइन गर्ने व्यवस्था मिलाएर सरकारले चाहिँ त्यो प्रवेश गर्ने सुनिश्चितता गर्नु पर्यो नि।
बिचली त धेरै दिनदेखि त्यहाँ बिचली पर्नु भएको छ। हजुर
अब नेपालीहरू कहाँ जान्छन्? उनीहरू चाहिँ अब सबै चाहिँ त्यो काम गर्ने ठाउँ छोडेर हिँडिसके। अब भारतमै पनि त्यहाँ चाहिँ बिचमा बस्ने ठाउँ छैन, खर्च बस्ने छैन। भनेपछि उनीहरूको पनि सुनिश्चितता गर्न चाहिँ जरुरी छ। त्यसकारण सरकारले खालि एउटा घोषणा गरिदिएर मात्रै पुग्दैन। जस्तो अब प्याकेजकै कुरामा उहाँहरूले यो गर्ने त्यो गर्ने भन्नुभएको छ, तर त्यसको लागि बजेट कति छुट्याउनु भएको छ, स्थानीय निकायलाई कति दिने भने हो, त्यसपछि चाहिँ प्रदेशलाई कति दिने भने हो, कसरी गर्ने भने हो, त्यसको चाहिँ के पनि भन्नुभएको छैन।
हजुर
भनेपछि अब मूलत उहाँहरू अब आफ्नो घरमा बस्नु, त्यसैबाट अरू त्योभन्दा थप चाहिँ खासै केही गर्न सकिँदैन भन्ने जस्तो चाहिँ अब सन्देश गइराखेको छ। सरकार पारदर्शी पनि भइराखेको छैन।
त्यही त।
अरू देशमा चाहिँ हरेक घन्टा घन्टामा बुलेटिन उनीहरूले चाहिँ सम्बन्धित निकायले, त्यहाँको चाहिँ राष्ट्र प्रमुखले नै, सरकार प्रमुखले नै भनिराखेका हुन्छ, यस्तो स्थिति छ, यति गर्न सक्यौँ, यति गर्न सकेनौँ, यो अप्ठ्यारो छ, यो गर्दैछौँ। आश्वस्त पनि त गर्नु पर्यो नि, होइन?
हजुर
कतिपय यो मनोवैज्ञानिक रूपमा पनि त्रसित छ, त्यसलाई पनि सम्बोधन गर्नु पर्यो।
धेरै।
त्यो कुनै देखिराखेका छैन।
त्यही त सर, अब तपाईँ आफै पनि पूर्व परराष्ट्र मन्त्री भइसक्नु भएको मान्छे होइन, यति बेला जसरी सरकारले चिकित्सा सम्बन्धी सामग्रीहरू खरिद गरेर ल्याएको छ त्यसमा चाहिँ व्यापक भ्रष्टाचार भयो भनेर विभिन्न सञ्चार माध्यमहरूले छापेका छन्, त्यसमा के छ सरको राय के छ सर?
एकदम मैले त भनेको छु, अब यो यस्तो चाहिँ आपदको बेलामा, विश्वव्यापी संक्रमणको बेलामा नेपालमा नै भइरहेको छ। यस्तो बेलामा पनि हामीले अब व्यक्तिगत फाइदा उठाउने सत्तामा बसेकाहरूले सोच्न थाल्यो भने त्योभन्दा तल्लो स्तरको मानसिकता के हुन सक्छ? यदि अब यो चाहिँ विज्ञहरूले नै भनिरहेछन्, के चाहिँ मन्त्रालयमा बसेकाहरूले पहिला सञ्चालन गरेको भनिरहेछन्, 30% 40% चाहिँ महँगो भयो भन्ने। अब त्यो के हो? यो विषयमा बहस नगरौँ भनेर मात्रै चाहिँ छुटकारा पाउँछ। त्यस कारण त्यसको पनि यथार्थ भोलिको दिनमा खुल्दै जाला। अब यदि त्यस्तो भएको छ भने त्योभन्दा विडम्बनापूर्ण कुरा चाहिँ केही हुन सक्दैन।
त्यही त सर,
र हामीलाई पनि प्रश्न त सोझो आएको छ कि अब त्यत्रो फरक मूल्यमा कसरी भयो भन्ने कुराको आएको छ नि, त्यसको उत्तर त दिनुपर्छ नि सरकार।
त्यही त डाक्टर साहब, हजुर, यति बेला तपाईँको
अब त्यो मैले आज पनि उठाएको थिएँ एउटा कुरा, त्यो भारतको चाहिँ न्यू दिल्लीमा निजामुद्दिन भन्ने ठाउँमा जुन मुस्लिम एउटा चाहिँ सेक्टको चाहिँ ठुलो भेला, इन्डियाभरको पनि विश्वभरको पनि, त्यसमा नेपालीहरू चाहिँ 19-20 जना चाहिँ रहेछन्।
हजुर हजुर हजुर
अब त्यहाँ चाहिँ ठुलो संक्रमण त्यहाँ भयो। त्यहाँ त्यो अरू अरू चाहिँ ठाउँबाट आएका चाहिँ अधिकांश त्यहाँ भाग लिने जति संक्रमित पाइयो, कतिजना त मरि पनि सके। अब नेपाली पनि 19-20 जना त्यहाँ थिए भनेर चाहिँ समाचार इन्डियन माध्यमबाट दिएको छ। मैले परराष्ट्र मन्त्रीसँग पनि कुरा गरेँ, सचिवसँग पनि कुरा गरेँ। अब उहाँहरूले चाहिँ पछि सचिवजीले होइन हामीले यता उतै उतै चाहिँ बसेर गर्ने, यता नआउने नगर्ने भनेर भनेका छौँ भनिदिनु भयो। तिनीहरू यहाँ प्रवेश गरिसके कि के गरिसके अथवा के हुँदैछ, अब त्यसको पनि लेखाजोखा चाहिँ हुनुपर्छ। र हाम्रो यो जो संक्रमित छन् त्यसलाई चाहिँ पहिचान गर्ने काम सरकारले गम्भीरताका साथ दिनु पर्यो। जो चाहिँ के छ भने त्यो अब डाउट छ जसलाई, उनीहरूको परीक्षण हुनु पर्यो, स्याम्पल कलेक्सन हुने चाहिँ जिल्ला जिल्लामा हुनु पर्यो, सातै प्रदेशमा कमसेकम चाहिँ त्यसको परीक्षण हुनु पर्यो। र अरू यो राहत प्याकेजहरू चाहिँ खालि चाहिँ एउटा झाडा फिर्ने जस्तो मात्रै नगरेर चाहिँ त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने। अब यो खेतीपातीको सिजन सुरु हुन थाल्यो, यो मल खादको उपलब्धता सरकारले कसरी सुनिश्चित गर्छ, त्यसलाई सहुलियत दरमा कसरी दिन्छ, त्यसबारेमा सरकारले समयमै त्यसको पनि एउटा चाहिँ खाका तयार गर्नु पर्यो।
हजुर
यो पर्यटन उद्योगदेखि लिएर सबै यो चाहिँ धराशी भएको स्थिति छ। अब त्यसलाई चाहिँ कसरी राहत दिने, ब्याङ्क ब्याज दरलाई चाहिँ कसरी घटाउने, मौद्रिक नीति, वित्तीय नीति पनि स्पष्ट रूपमा चाहिँ आउनु पर्यो सरकार।
त्यही त हामीले यावत विषयहरूमा सर यदि धेरै बहस गरिरहँदाखेरि अहिले सरकार निकटका केही व्यक्तिहरू भने चाहिँ नेपाली काङ्ग्रेस लगायत अरू सरकार विरोधी तत्त्वहरू चाहिँ सुनियोजित रूपमा लागेर चाहिँ हुँदै नभएको भ्रष्टाचारका कुराहरू निकालियो, यो औषधि सामग्रीहरू खरिदमा पनि हुँदै नभएका भ्रष्टाचारका कुराहरू निकालेर सरकार विरोधी कदमहरू चालियो भनेर चाहिँ आरोप लगाउनु भएको छ नि सर।
अहिले उहाँहरूलाई त के लागेको छ भने उहाँहरू जे गर्नुहुन्छ कसैले चाहिँ के छ भने मुख दर्शक मात्रै होस् भन्ने त हुँदैन।
हजुर
यो त ती काम गर्नेहरू चाहिँ नागरिक समाजले उठाइरहेका छ। त्यसमा हामीले पनि के हो त्यो बारेमा चाहिँ कुरा उठाएको छ, सरकारले अझ स्पष्ट पारोस् भनेर चाहिँ हामीले चाहिँ भनेका हौँ।
हजुर
अब सम्पूर्ण कुरा चाहिँ यो कार्पेट मुनि छोपेर त हुँदैन, पारदर्शी ढङ्गबाट सरकार आउनु पर्यो, नेतृत्वले दिनदिन चाहिँ ब्रिफ गर्नु पर्यो, कहाँ मर्का परिरहेको छ जनतालाई त्यो गर्नु पर्यो।
हजुर
अब यहाँ चाहिँ के छ भनेदेखि अब लकडाउन भनिरहेको छ, कहाँ किन्न जाने, को जान पाउने नपाउने, कहाँ चाहिँ उपलब्धता छ, अब त्यसको केही चाहिँ चाँजो पाँजो सरकारले मिलाएको छ। त्यत्तिकै घरमा अब 2-4 दिन त मान्छेहरू चाहिँ बस्छ, त्यसपछि चाहिँ अब खाद्य सामग्री सकियो। अब ग्यास चाहिँ अहिले अब हामीले आफैले यहाँ खोज्दाखेरि ग्यास चाहिँ छैन भन्ने चाहिँ आइराखेको छ।
हजुर
अब ग्यास नपाएपछि पकाउँछ कसरी? अब खाद्यान्न र चाहिँ इसेन्सियल वस्तुहरूमा चाहिँ केही चाहिँ कमी हुँदैन भनेको छ।
हजुर
भनेपछि त्यो सुनिश्चितता गर्नु पर्यो। हामी सरकारले चाहिँ इमान्दारीपूर्वक काम गर्नु पर्यो। हामी सरकारको यो चाहिँ सबैको साझा चासोको विषय हुनाले हामी चाहिँ साथमा छौँ। तर सरकारले चाहिँ आफू गम्भीरताका साथ आफ्नो मेसिनेरीहरूलाई परिचालन नगर्ने अनि कुनै ठाउँमा समस्या आयो, प्रश्न उठ्यो र प्रश्न गर्यो भने त्यो सुन्न पनि नचाहने अनि त्यसलाई चाहिँ तथानाम जारी गरेको हुँदैन।
अब सामाजिक सञ्जालमा एउटा बहस के चलिरहेको छ सर भने यति बेला नेपाली काङ्ग्रेस कमजोर भइरहेको छ, प्रतिपक्षले निर्वाह गर्नुपर्ने भूमिका चाहिँ यति बेला नयाँ पत्रिकाले निर्वाह गरिरहेको छ भन्ने जस्ता बहसहरू उठ्न थालेका छ सर, के भन्नुहुन्छ?
अब यो चाहिँ एकदम मैले अब एकातिर तपाईँले भन्नुभयो विपक्षी दलले अरूले चाहिँ अनावश्यक चाहिँ आलोचना गर्यो भन्ने पनि तपाईँले प्रश्न गरिरहनु भएको छ। अब फेरि चाहिँ नेपाली काङ्ग्रेसले केही बोलेन पनि
होइन, सामाजिक सञ्जालको मैले कुरा मात्रै उठाएको।
हामीले बोलिरहेको छौँ। अहिले भर्खरै पार्टी सभापतिको फेरि पहिला पनि प्याकेजको लागि उहाँले चाहिँ माग गर्नुभयो, अहिले फेरि यो प्याकेजको बारेमा अरू नभएको बारेमा उहाँले चाहिँ विज्ञप्ति निकाल्नु भएको छ।
हजुर
अहिले विपक्षी दलहरू उहाँहरूले पास समेत आफू खुसी तथा बाँध्नुहुन्छ। त्यसमा जो चाहिँ विपक्षी दलको नेतृत्व तहमा बसेका मान्छे छ, नीतिगत रूपमा निर्णय लिनुपर्छ, परामर्श गर्नुपर्छ, सामाजिक दूरी राखेर चाहिँ संक्रमण नहुने गरेर सम्पर्कमा जानुपर्ने कुरामा त हामी आफै चाहिँ सचेत छौँ नि।
हजुर
त्यस्तो ठाउँमा समेत उहाँले पासमा समेत अस्वीकृति गरिरहनु भएको छ नदिने भनेर। अनि जहाँ कि उहाँले आफू खुसी चाहिँ जो पाए त्यही नै बाँडिरहनु भएको छ। त्यस्तो किसिमबाट त भएन नि। त्यसो हुनाले हामी यो विषयमा अवेर छौँ। अहिले हामीले मिडियाको मार्फतबाट, सामाजिक सञ्जाल मार्फतबाट, हाम्रो पार्टीको जुन जिल्लाव्यापी संयन्त्र छ तिनीहरू मार्फतबाट जनतालाई सचेत गर्ने पनि काम गरेका छौँ, सहयोग गर्ने पनि काम गरेका छौँ।
हजुर।
अस्ति भर्खर मोहन बहादुर बस्नेत हाम्रो केन्द्रीय सदस्य त्यहाँ चाहिँ स्वास्थ्य सामग्री बाँड्न जाँदा त्यसलाई चाहिँ के छ भने सरकारले नै अवरोध गरे, आफू नगर्ने अनि गर्न खोज्नेलाई पनि रोक्ने।
उहाँको कार्यमाथि पनि धेरै आलोचना। हजुर,
अब सरकारको त्यस्तो चाहिँ रवैया छ। अब हामीले त के छ हर तहमा हामीहरू जिम्मेवारी पुरा गर्ने हामीले सम्पूर्ण कोसिस गरिरहेका छौँ। त्यसकारण कुन पत्रिकाले के गर्यो त्यसले मात्रै जिम्मा लियो भन्ने कुरो होइन, हामीले चाहिँ गरिरहेका छौँ, गर्छौँ। तर अब ती कुरालाई पनि असुरक्षित तरिकाबाट चाहिँ सरकारको प्रश्न गइरहेको छ, त्यो दुर्भाग्यको कुरा।
ओके, यो परिस्थितिमा लड्नको लागि नेपाली काङ्ग्रेसले पनि भूमिका खेलिरहेको छ सर।
एकदम हाम्रो चाहिँ स्थानीय निकायहरू उनीहरूले चाहिँ अहोरात्र खटेर कसरी चाहिँ त्यहाँ चाहिँ अब त्यसलाई क्वारेन्टाइनमा राख्ने, बाहिरबाट आएकोलाई सम्भावित सङ्क्रमण हुन सक्नेहरूलाई त्यसमा पनि उहाँहरू सक्रिय हुनुहुन्छ। त्यहाँ चाहिँ अरू खाले सहयोग दिनुपर्ने भने सक्रिय हुनुहुन्छ। हाम्रो पार्टी निकायहरू आफ्नो तहबाट चाहिँ यो के अरे अवेरनेस ल्याउने र अरू खाले चाहिँ सहयोग कसरी गर्न सकिन्छ त्यो हामीले चाहिँ गरिराखेका छौँ। र यो बेला गर्ने भने यही हो हामीले। अरू चाहिँ तालचा सारको राज्यको त त्यो चाहिँ सरकारसँग छ, साधन स्रोत सरकारसँग छ, त्यसपछि चाहिँ सुरक्षा निकाय पुलिस प्रशासन सरकारसँग छ।
हजुर,
भनेपछि त्यसको परिचालन गर्ने काम त उहाँहरूको हो नि, उहाँहरूले गरिरहनु भएको छ। स्वास्थ्य सेवा नै अहिले चाहिँ ठप जस्तो भइराखेको छ। त्यस कारण त्यो चाहिँ हाम्रो माग छ कि चाहिँ जनताको न्यूनतम आवश्यकताका स्वास्थ्य सुरक्षा, त्यसपछि खाद्यान्न, ग्यास, यी तमाम त्यो न्यूनतम आवश्यकताका चिजहरू त्यो सुनिश्चित हुनु पर्यो। त्यसपछि यो चाहिँ सम्भावित संक्रमितहरूको पहिचान गर्नु पर्यो, पहिचान गरिसकेपछि क्वारेन्टाइन गर्नु पर्यो, तिनीहरूको स्याम्पल जाँच गर्ने ठाउँ ठाउँमा व्यवस्था हुनु पर्यो र यो परीक्षण गर्ने पनि ठाउँ ठाउँमा व्यवस्था हुनु पर्यो र निश्चित हस्पिटलहरूसँग कोअर्डिनेट गरेर तिनीहरूलाई चाहिँ उपचारको यो चाहिँ संक्रमित देखिएका छन् उपचारको व्यवस्था पनि हुनु पर्यो। र जुन बोर्डरमा चाहिँ के छ भने बाहिर आपतमा परेका छन्, ज्यादामा काम गर्ने चाहिँ देश विदेशमा मजदुरहरू छन्, उनीहरूको चाहिँ यथेष्ट उनीहरूलाई चाहिँ रोक्ने होइन, उनीहरूलाई चाहिँ सम्बन्धित ठाउँमा क्वारेन्टाइनमा राखेर उपचार गर्ने चाहिँ काम गर्नु पर्यो। र यो यहाँ भएका जो चाहिँ न्यून आय वर्ग छन्, ज्यालाधारी वर्ग छन्, उनीहरूलाई एउटा प्याकेज दिनु पर्यो कि खाद्यान्न न्यूनतम त्यो उनीहरूले पाउने तलबको कति दिन सकिन्छ, राज्यले चाहिँ महिनाको 2000 कति दिन सकिन्छ त्यो सङ्कलन गरेर स्थानीय निकायहरूसँग कोअर्डिनेट गरेर कुन कुन एरियामा कुन कुन ठाउँबाट आएको कतिजना चाहिँ विस्थापित भएर बसेका छन्, त्यहाँ अन्यलमा परेका छन्, यी भक्तपुरबाट कालीकोटको चाहिँ के अरे जाजरकोटको थुप्रै खान नपाएर चाहिँ भन्ने चाहिँ अहिले आयो। त्यहाँ चाहिँ हामीले भनिरहेको छौँ, हाम्रो साथीहरू त्यहाँ सक्रिय हुनुभएको छ, उनीहरूलाई खानपानको व्यवस्था गर्ने। अरू ठाउँमा पनि त्यस्तो खबरहरू आइरहेको छ।
त्यसमा चाहिँ सरकारले एउटा चाहिँ संयन्त्र बनाउनु पर्यो स्थानीय निकायसँग मिलेर र उनीहरूको चाहिँ न्यूनतम आवश्यकताको सुनिश्चितता गर्नु।
हस् सर, आशा छ यी आवाजहरू सुनिनेछन्। तपाईँलाई समय दिनुभयो, म धेरै धन्यवाद दिन चाहन्छु सर।